इतिहासको पुस्तक अध्याय 31। यहूदाका राजा यहोराम। जब यहोराम आफ्ना पिताको सिंहासनमा सुदृढ भए, तब तिनले आफ्ना सबै भाइहरू र इजरायलका कतिजना राजकुमारहरूलाई पनि तरवारले काटेर मारे। तिनी राजगद्दी आरोहण गर्दा 32 वर्षका थिए। तिनले यरूशलेममा 8 वर्ष राज्य गरे। आहाबको घराना झैँ तिनी इजरायलका राजाहरूका चालमा हिँडे, किनभने तिनले आहाबकी छोरीलाई विवाह गरेका थिए। परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही तिनले गरे। तर दाउदसित परमप्रभुले गर्नुभएको करारको खातिर उहाँले दाउदको घरानालाई नाश गर्ने इच्छा गर्नुभएन, किनभने दाउद र तिनका छोराहरूलाई सधैँ प्रकाश दिइरहने एउटा बत्ती दिन्छु भनी उहाँले प्रतिज्ञा गर्नुभएको थियो। यहोरामको समयमा एदोम यहूदाको विरुद्धमा बागी भएर आफ्नै राजा खडा गरे। यसैले यहोराम आफ्ना अधिकृतहरू र सबै रथहरूका साथमा एदोमतिर बढे। एदोमीहरूले तिनी र तिनका रथका सेनापतिहरूलाई घेरे, तर तिनी उठेर राति नै भागे। एदोम आजको दिनसम्म यहूदाको विरुद्धमा बागी भएको छ। त्यसै बेला लिब्नाले पनि विद्रोह गरे, किनभने यहोरामले परमप्रभु आफ्ना पुर्खाहरूका परमेश्वरलाई त्यागेका थिए। तिनले यहूदाका पहाडी देशमा अलगा अलगा थानहरू बनाए र तिनले यरूशलेमका बासिन्दाहरूलाई मूर्तिपूजा गर्न लगाई वेश्या समानमा पारे र यहूदालाई कुपथतिर ढल्काए। यहोरामले एलिय्याह अगमवक्ताबाट एउटा पत्र पाए। त्यसमा त्यो लेखिएको थियो, तपाईँका पुर्खा दाउदका परमप्रभु यसो भन्नुहुन्छ, तेरा पिता यहोशापात र यहूदाका राजा आसाका चालमा त हिँडिनस्, तर आहाबको घरानाले गरे झैँ इजरायलका राजाहरूका चालमा हिँडेर तैँले यहूदा र यरूशलेमका बासिन्दाहरूलाई मूर्तिपूजा गर्न लगाई वेश्या समानमा पारिस् अनि तेरा पिताका परिवारका छोराहरू अर्थात् आफ्नै भाइहरूलाई तैँले मारिस्। तिनीहरू तँभन्दा असल मानिसहरू थिए। ती सबै गरेकोले गर्दा परमप्रभुले तेरा प्रजा, तेरा छोराहरू, तेरा पत्नीहरू र तेरा सबै धन सम्पत्तिमाथि प्रहार गर्न लाग्नुभएको छ। त आफै चाहिँ निको नहुने आन्द्रा बुढीको रोगले ग्रस्त हुनेछस् र त्यस रोगले गर्दा तेरा आन्द्रा बुढी बाहिर निस्केर आउनेछन्। परमप्रभुले यहोरामको विरुद्धमा कुशीहरू नेर बस्ने पलिस्ती र अरबीहरूलाई उस्काउनुभयो। उनीहरूले यहूदालाई आक्रमण गरे र त्यसको भित्रसम्म छिरे गए। सबै धन सम्पत्ति जो उनीहरूले राजाको महलमा फेला पारे, तिनका छोराहरू र पत्नीहरूलाई समेत लगे। कान्छा छोरा अहज्याह बाहेक तिनका कुनै छोरा पनि बाँकी रहेनन्। यी सबै भएपछि परमप्रभुले यहोरामलाई निको नहुने आन्द्रा बुढीको रोगले ग्रस्त पार्नुभयो। त्यस रोगले तिनलाई केही समयसम्म सताइरह्यो अनि दोस्रो वर्षको अन्त्यमा त्यही रोगले तिनका आन्द्रा बुढी निस्केर आए र साह्रै दुःख सहेर तिनी मरे। तिनका प्रजाले तिनका पुर्खाहरूका निम्ति गरे झैँ तिनको सम्मानमा आगो जलाएनन्। तिनी राजगद्दी आरोहण गर्दा 32 वर्षका थिए। तिनी यरूशलेममा 8 वर्ष राज्य गरे। तिनको मृत्युमा कसैले शोक प्रकट गरेन र तिनी दाउदको सहरमा गाडिए, तर राजाहरूका चिहानमा होइन। आमेन।